ओके, नमस्ते, welcome. यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा। आज म तपाईँलाई एकदमै राम्रो चाहिँ फेसियल देखाइरहेको छु। यो एकदमै ब्रान्डेड रहेको छ, एकदमै सस्तो मूल्यमा एकदमै ब्रान्ड फेसियल रहेको छ। उहाँको फेसमा चाहिँ पोतो को अलिकति प्रब्लम छ र यो गोल्ड फेसियल रहेको छ। यसले एकदमै राम्रो काम गर्छ। यो चाहिँ हजुरको लागि रहेको छ। कोहिनूर स्पा एन्ड ब्युटी पार्लर दमकमा हुनुहुन्छ यहाँ र आज हामी यो फेसियल चाहिँ उहाँलाई एप्लाई गरेर देखाइरहेछौँ र हामी उहाँको फेसमा ल्याक्टो ब्लिच पनि युज गर्दैछौँ जिरो केमिकलको। सो यसलाई कसरी एप्लाई गर्न सकिन्छ, फर्स्ट हामी क्लिन्जिङबाट चाहिँ यसलाई सुरु गर्दैछौँ र यसले एकदमै राम्रो पर्फेक्ट रिजल्ट दिन्छ। उहाँको फेसमा चाहिँ पोतोको अलिकति समस्या छ र उहाँले पोतोको दबाई पनि युज गर्नुभएको रहेछ। सो त्यसको कारणले अलिकति साइड इफेक्ट भयो भन्ने गुनासो गरिदिन्छ। सो हामी यो फेसियल चाहिँ उहाँको फेसमा अप्लाई गर्दैछौँ। सबैभन्दा पहिला हामी क्लिन्जिङबाट चाहिँ यसलाई सुरु गर्दैछौँ। लङ हुन्छ, भिडियो एडिट नगरी हुँदैन। एकछिन खिच्नु, स्क्रब गर्दै पनि म खिच्छु। लोटसले गर्नुहुन्छ होला चाहिँ। ओके, हामीले स्क्रब गर्नु लागेका छौँ। अब हामीले क्लिन्जिङ सकिसकेका छौँ र यो गोल्ड क्लिन्जिङ रहेको छ। यसले फेसमा अत्यन्तै राम्रो काम गर्छ र हामी स्क्रबमा ल्याक्टो ब्लिच चाहिँ बेस रहेको छ जिरो केमिकलको। सो हामी यसलाई लगाएर चाहिँ फेसमा छोडिदिँदैछौँ। यो एकदमै राम्रो नयाँ तरिकाको चाहिँ फेसियल यहाँको लागि हुनसक्छ। यसले फेसमा राम्रो काम गर्छ। यो जिरो केमिकलको ब्लिच रहेको छ। यसले अनुहारको जुन दाग धब्बा हुन्छ त्यसलाई चाहिँ हटाउने काम गर्छ। यो सधैँ चाहिँ युज नगर्नु होला, सधैँ डेली हुन त त्यस्तो साइड इफेक्ट छैन, तर पनि सधैँ नगर्नु होला। महिनामा एकपटक चाहिँ यहाँले यो फेसियल गराउनु भयो भने हजुरको लागि एकदम धेरै राम्रो हुन्छ। कोहिनूर स्पा एन्ड ब्युटी पार्लरमा हुनुहुन्छ यहाँहरू। यतिखेर हामी चाहिँ गोल्ड फेसियल यहाँलाई गरेर देखाइरहेछौँ। यो पार्लरवाला गोल्ड फेसियल रहेको छ। यहाँले यो केमिकल चाहिँ घरमै किनेर लग्न पनि सक्नुहुन्छ। यो एकदमै ब्रान्डेड रहेको छ, नाम चाहिँ हामीले भन्न चाहेनौँ अहिले। र यो चाहिँ हामी स्क्रबमा चाहिँ घोलेर ल्याक्टो ब्लिच चाहिँ लगाइरहेछौँ र हामी स्टिम पनि दिनेछौँ उहाँको फेसमा। र यो प्याकलाई हामी लगाएर यसलाई सुक्न छोडिदिन्छौँ र सुकिसकिसकेपछि चाहिँ हामी
एकछिन पानी पकाउनु।
सुकिसकेपछि चाहिँ हामी यसलाई चाहिँ हल्का स्क्रब गरेर वास गर्छौँ। घाँटीतिर पनि लगाइदिउँ, त्यो के गर्नु केमिकल।
यो कालो जान्छ, ओठ कालो हुन्छ, पिङ्क हुन्छ।
ओके, अब भने हामी यो जुन ल्याक्टो ब्लिच र स्क्रब हामीले मिक्स गरेर लगाएको थियौँ यसलाई हामी वास गर्दैछौँ। यसले एकदमै धेरै जादुमय काम गर्छ फेसमा। लुक एट that, यहाँले हेर्न सक्नुहुन्छ।
हामी चाहिँ वास गर्दैछौँ र यसलाई वास गरिसकेपछि हामी फेसमा चाहिँ क्रिम, मसाज क्रिम युज गर्दैछौँ। After that jail. र जुन हामी यो प्रोसेस गरिरहेको छ यसले चाहिँ फेसको तिलकोठीहरू लगायत चाया पोतोहरू जुन परेको हुन्छ यसलाई चाहिँ तत्काल रिलिफ गर्छ। लिप्सलाई पनि यसले ब्ल्याक लिप्सहरूलाई हल्का पिङ्कमा चाहिँ चेन्जेस गरिदिन्छ। यसको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। स्क्रबमै यसले कस्तो रिजल्ट दिइरहेछ भनेर यहाँले हेर्न सक्नुहुन्छ। अझै हामीसँग तिनवटा चाहिँ यसको क्रिमहरू अप्लाई गर्ने बाँकी छ। हामी अब क्रिम युज गर्दैछौँ, आफ्टर that jail, र त्यसपछि हामी प्याक लगाउँदैछौँ। यो एकदमै राम्रो गोल्ड फेसियल रहेको छ जुन चाहिँ एकदमै ब्रान्डेड रहेको छ र यसमा हामीले हाम्रै प्रोसेसद्वारा चाहिँ यो फेसियल गरिरहेछौँ। ओके, हाम्रो प्याक सुकिसकेको छ, हामी यसलाई वास गर्दैछौँ।
घरमा मात्रै बस्नु होइन अनि तिमी अनि
कस्तो यहाँ हावै नआउने यो फ्यानको सार्ने बेला भइरहेको छ। दोकानबाट एउटा स्ट्यान्ड फ्यान ल्याउनु पर्ला रहेछ। ओके, यहाँले रिजल्ट हेर्न सक्नुहुन्छ, यसले एकदम राम्रो रिजल्ट दिन्छ। फेसको चाया पोतो जुन डन्डीफोरहरू हुन्छ, सानो सानो तिलकोठीहरू, यो फेसियलले चाहिँ सफा गर्ने काम गर्छ। यहाँले चाहिँ हेर्न सक्नुहुन्छ।
जी स्क्रब यिनीहरू हो।
स्क्रब त्यसले काम गर्दैन, स्क्रबमा बनाइन्छ। र यसले फेसमा साइनिङ पनि दिन्छ।